विनोद, अहिले धादिङको अवस्था कस्तो छ? तपाईँ मुग्लिङमा हुनुहुन्छ र हामीलाई निरन्तर खबर तपाईँले अद्यावधिक गराइरहनु भएको छ। अहिलेको अवस्थामा त्यहाँ कस्तो छ, त्यहाँको दृश्य के छ, हामीलाई जानकारी गराउनुहोस्।
जुन बिहानैदेखि जुन यो बाढीको खबर आइसकेपछि यो हाइवे र यो त्रिशुली नदीसँग जोडिएका ठाउँहरूमा सहरी प्रशासन त्यो सूचना प्रवाह गर्न र यी बस्तीहरूलाई सुरक्षित ठाउँमा लैजानको लागि बिहानैदेखि उहाँहरू खटिनु भएको थियो र हामीले समाचार सम्प्रेषण गर्न उहाँहरू सँगसँगै पुगेका थियौँ। र यो बाढीको कारण यो मुग्लिङमा चाहिँ खासै क्षति हुन पाएन र यो मुग्लिङभन्दा जुन गल्छीसम्मको सडक खण्डमा चाहिँ जुन बाढी पसेर यो बैरी सडक खण्ड अहिले पनि अवरुद्ध छ। मुग्लिङ काठमाडौँ सडक खण्ड जुन बाढीको कारणले गर्दाखेरि अवरुद्ध छ। गजुरीदेखि गल्छीसम्म जुन बैरहीसम्मको झन्डै 30 किलोमिटरको दूरीमा धेरै ठाउँमा चाहिँ बाढी पसेर सडकमा चाहिँ लेदो भरिएको कारणले गर्दाखेरि त्यतिखेर मुग्लिङ काठमाडौँ सडक खण्ड चल्न सक्ने अवस्था छैन। हामीले केही बेर अघि मात्रै जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङका प्रमुख सरसँग हामीले कुराकानी गर्थ्यौँ। आज खुल्ने सम्भावना कतिको छ भनेर भन्दाखेरि उहाँले चाहिँ आज खुल्न सक्ने सम्भावना निकै कम रहेको जानकारी गराउनु भएको छ। त्यस्तै यो मुग्लिङतर्फको सडक खण्डमा पनि चाहिँ ठुलो क्षति त हुन पाएन, तर बाढीले केही असर पार्न सक्ने सम्भावना छ, किनकि बाढी निकै चाहिँ माथि सतहसम्म आएको, जसले गर्दाखेरि अहिले सडक निर्माणको काम पनि भइरहेको र तलदेखि कतै वाल उठाइरहेको सडक निर्माणको काम भइरहेको ठाउँमा चाहिँ पानीले खोतलेर त्यहाँनिर चाहिँ केही जोखिम हुन सक्ने भएको कारणले गर्दाखेरि पनि यो खण्ड रातको समयमा हिँड्न चाहिँ जोखिम हुने भएको छ। र अन्य सडक खण्डको पनि कुराकानी गरिहालौँ। मुग्लिङ नारायणघाट सडक खण्ड सामान्य प्राय छ, मुग्लिङ पोखरा सडक खण्ड सामान्य छ, यता नारायणघाट बुटवल सडक खण्ड पनि सामान्य अवस्थामा छ, सवारी साधनहरू चलिरहेको अवस्था छ, तर एकदमै कम सवारी साधनहरू मात्रै चलिरहेको अवस्था छ। र मुग्लिङमा जुन बाढी आइसकेपछिको कुराकानी गर्नुपर्दाखेरि जुन बाढी आइसकेपछि हामी निरन्तर लाइभमा जोडिएर चाहिँ जानकारी, ताजा जानकारी हामीले गराएका थियौँ। त्रिशुलीको बाढी बढेर मुग्लिङसम्म आइपुग्दाखेरि यता मर्स्याङ्दी हाइड्रो पावरले चाहिँ ड्याम खोलिदिँदाखेरि दुईवटा नदी बिचको त्यो सङ्गम स्थल जुन यो त्रिवेणी रहेको छ मुग्लिङमा, त्यो त्रिवेणीको सङ्गम स्थलमा चाहिँ नदीको दुईवटा नदीको त्यहाँ सङ्गम स्थलमा जोडिएपछि चाहिँ यता बगेर गएको सिलिन्डरदेखि लिएर पशु चौपाई जति पनि सामानहरू थिए, सामग्रीहरू मगाएर ल्याएका थिए, त्यो पुनः यतै काठमाडौँतर्फ नै भनौँ जताबाट बगेर आएको थियो त्यतै नै फर्काइएको अवस्थाको कारणले गर्दाखेरि मुग्लिङको जुन 500 मिटर लगभग चाहिँ त्यो ठाउँमा चाहिँ पशु चौपाई
उहाँसँग हुनुहुन्थ्यो विनोद। अहिले तपाईँले जुन जानकारी दिनुभएको छ, अहिले चाहिँ यो जुन भोटेकोशी रसुवामा आएको यो बाढी छ, यसको असर चाहिँ त्रिशुली नदीको जलस्तरको अवस्था चाहिँ के छ? जुन धादिङ जोड्ने पुल बगाएको खबर पनि आइरहेको छ, दुई तिनवटा पुल बगाएको खबर हामीले सम्प्रेषण गरिरहेका छौँ। यो जल सतहको स्तर चाहिँ अहिले के पाउनु भएको छ, यसबारेमा जानकारी गराउनुहोस्।
त्यसैले जुन बाढीको कारणले गर्दाखेरि धादिङको सदरमुकाम धादिङदेखि जाने जुन फुर्के खोला छ, फुर्के खोलाको पुल बगाएको छ। त्यसै धेरै ठाउँमा चाहिँ यो बाढीले चाहिँ समस्या पारेको छ र म जोड्दै थिएँ। र अहिले मुग्लिङमा चाहिँ 3वटा शव भेटिएको छ, तिनवटामा 4वटा शव भेटिएको छ। र बाढीको सतह कम हुँदै गइसकेपछि पाखामा चाहिँ जहाँ चाहिँ पानीको सतह घटिसकेपछि मगाएर ल्याएको विभिन्न सामग्रीहरू अनि शवहरू चाहिँ पाखामै रहेको कारणले गर्दाखेरि त्यो शवहरू देखिन थालेका छन्। अहिलेसम्म मुग्लिङ र यो गोर्खा साइड पारिपट्टि गरेर हामीले लगभग 5वटा भन्दा बढी लासहरू भेटिएको जानकारी हामीले पाएका छौँ। जहाँ अहिले म कुराकानी गर्दै थिएँ, जहाँ चाहिँ धेरै सामग्रीहरू जम्मा भएका छन्, त्यहाँनिर चाहिँ शवहरू अझै त्यहाँ रहेको हुन सक्ने, भएको कारणले गर्दाखेरि पनि त्यहाँ भोलि चाँडै यदि त्यो ठाउँमा चाहिँ खोज्ने हो भने त्यहाँ थुप्रै शवहरू भेटिन सक्ने सम्भावना उत्तिकै रहेको छ। र यो ठाउँमा यस्ता सामग्रीहरू धेरै बगाएर ल्याएको कारणले गर्दाखेरि यहाँका स्थानीयहरूले झन्डै झन्डै 500 भन्दा बढी सिलिन्डरहरू मात्रै पनि यहाँबाट बाढीमा बगाएर ल्याएको सिलिन्डरहरू चाहिँ ल्याएको छ। प्रायः जुन सिलिन्डरहरू छन् त्यो चाहिँ नमस्ते कम्पनीको सिलिन्डरहरू रहेको पनि जानकारी हामीले पाएका छौँ। र यो बाढी जब त्रिशुली र मर्स्याङ्दीको चाहिँ सङ्गम स्थलबाट बगेर जाँदाखेरि एकैचोटि उतापट्टि मर्स्याङ्दी हाइड्रो पावरको ड्याम पनि खोलियो र यताबाट जुन त्रिशुलीको बाढी पनि बहाव लिएर आउँदाखेरि नारायणी नदीतिर अथवा नारायणघाट साइडतिर चाहिँ केही असर पार्ला कि भन्ने चाहिँ लागेको थियो, तर त्यो धेरै सडक छेउमा रहेका बस्तीहरूमा त्यति असर पार्न पाएन, किनभने जति असर पारेको थियो यो गल्छी साइडहरूमा चाहिँ सानो साँगुरो भएको कारणले गर्दाखेरि पानीको सतह माथिसम्म पुग्यो। जति तल तल झर्दै गयो नदीको चौडाइ पनि फराकिलो भएको कारणले गर्दाखेरि पानीले जुन सतह नदीको सतह चाहिँ माथिसम्म पुग्न पाएन, जसले गर्दाखेरि जुन चाहिँ डर जुन जोखिम चाहिँ मानिएको थियो, आशंका गरिएको थियो, त्यो किसिमको जोखिम चाहिँ जति अगाडि बढ्दै गयो त्यति चाहिँ कम हुँदै गएको अवस्था रहेको छ।
विनोद, यो जुन राजमार्गको अवस्था सवारी सञ्चालनमा रोक लगाइएको छ, यो कति समयको लागि निर्धारण गरिएको छ, कहिलेबाट खुल्ने अथवा यसबारेमा जिल्ला प्रशासन ट्राफिक प्रहरीबाट के कस्तो जानकारी आएको छ?
पक्कै पनि हामीले अघि पनि जोडिसकेका छौँ, यो मुग्लिङ काठमाडौँ सडक खण्ड अन्तर्गत गल्छी बैनी सडक खण्ड भनौँ अथवा यो गजुरीदेखि गल्छीसम्मको सडकहरू चाहिँ धेरै ठाउँमा चाहिँ यो त्रिशुली नदीको जुन बाढी सडकमा आएको कारणले गर्दाखेरि त्यहाँ धेरै लेदोहरू सडकमा भएको कारणले गर्दाखेरि हामीले त्यो थुप्रै त्यहाँका स्थानीयहरूले चाहिँ गुनासो गरेका थिए, धेरै गाडीहरू यहाँ फसेका छन्, समयमा चाहिँ यसलाई चाहिँ उद्धार गर्न सक्न पायो भने त्यो क्षति हुनुबाट चाहिँ जोगाउन सकिने थियो। अझै रातमा पनि यो बाढी नबढ्ला भन्न सकिने अवस्था छैन। विभिन्न सञ्चार माध्यममा थाहा भए अनुसार दिएको जानकारी अनुसार चाहिँ माथिबाट जति चाहिँ फुटेको तार चाहिँ पुरै झरिन सकेको भन्ने कुरा आउँछ, जसले गर्दाखेरि यो बाढीको बहाव फेरि माथि बढ्न सक्ने पनि सम्भावना उत्तिकै रहेको छ। त्यसैले यो समयमा रातको समयमा यो मुग्लिङ काठमाडौँ सडक खण्ड चाहिँ यात्रा गर्न जोखिम छ। त्यसै कारणले हामीले केही बेर अगाडि जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखसँग कुराकानी गरेका थियौँ। उहाँले चाहिँ रातको समयमा सवारी साधनहरू यो खण्डमा चाहिँ पार गर्न नसकिने जानकारी उहाँले बताउनु भएको छ। र यतापट्टि हामीले कुराकानी गर्नुपर्दाखेरि मुग्लिङ नारायणघाट सडक खण्ड, मुटोल सडक खण्ड, हेटौँडा सडक खण्डसम्म चाहिँ कुनै अवरोध छैन, यो खण्ड चाहिँ यात्रा गर्न सकिन्छ। पोखरादेखि नारायणघाट हुँदै मुटोल जानको लागि।